गाइस दसैँ भन्छ, दिन चाहिँ यस्तो धुवा भइरहेछ होइन। आजदेखि चाहिँ टिका अरे, आज चाहिँ नेपालीहरूको होइन, हाम्रो घरको लुक्स यस्तो छ। अनि त्यही भन्दा hey everyone, welcome to my YouTube channel है, and new episode new vlog है। आज चाहिँ तपाईँको डे थर्सडे, अन्त आज चाहिँ टिका हो, happy Tika to each and everyone, जो जसले टिका लगाउनुहुन्छ होइन। अन्त हामी त दसैँ पनि मनाउँदैन, अन्त दसैँ पनि मनाउँदैन, प्लस हाम्रो दसैँ पनि त छैन होइन, आपा खसेको 1 इयर पनि भएको छैन। अन्त गान्धी जयन्ती पनि आज ह्याप्पी गान्धी जयन्ती है। अन्त गाइस हाम्रो घरमा चाहिँ नि लालुपाती यस्तो दामी आएको रहेछ होइन। यहाँ लालुपाती ड्याम्मै छ पछाडि हो, अनि यता ड्याम्मै छ गदाबारी यो साइड। अन्त तपाईँलाई यहीँ देखाउँछु ल। अन्त त्यो गाइस अहिले चाहिँ म घर आएको छु होइन। अनि त्यसै धेरै दिन बाद भ्लग स्टार्ट नगरेको, भ्लग नगरेको, अन्त घर आएर म भ्लग गर्दैछु। अन्त चाहिँ हाम्रो प्लान्टहरू दिदीले यहाँ आएछ, यहाँ पनि गदाबारी, यहाँ डबल गदाबारी रहेछ होइन, त्यही हो। अन्त अहिले टाइम भएको छ 9 बज्न आँटेको छ है। मैले चाहिँ खानासाना सबै बनाएँ, अब खाना खान आँटेको। अब हामी चाहिँ अब सबै किचनमा छ, म चाहिँ यता अल्लो घरमा थिएँ हो। अन्त यहाँ पनि गदाबारी ड्याम्मै छ। त्यो गाइस आजको दिन यस्तो धुम्म छ है, बिचरा पानी कति जग्गा त पानी पर्दा होला, तर यहाँ चाहिँ पानी परेको छैन, दिन चाहिँ धुम्म धुम्म छ है। अन्त आज चाहिँ हाम्रो घरमा के काम छ भने चाहिँ आज हुन त नेपालीहरूको टिका होइन, हामी चाहिँ घरमा आज उयो गर्दैछ, दाउरा काट्छ हाम्रो चाहिँ घरमा होइन, दाउरा बोक्नुपर्ने छ हामी चाहिँ है। अन्त तपाईँहरूले देखिरहनु भएकोलाई चाहिँ हाम्रो मूल घर हो किचन है। रिसेन्टली हामी चाहिँ किचन अहिले यहाँ बनाउँछ, बाहिर यहीँ बाहिरै पकाउँछ। भोलि पछि चाहिँ यहाँ बनाउनु पर्ने छ किचन मेरो होइन। यहाँ खानाको तर्फ खाना खाने सुरु भएको। यहाँ चाहिँ हाम्रो खाना खुवाइ हुँदैछ, हाम्रो आमा चाहिँ यहाँ माम खुवाइ हुँदैछ।
त्यो मक्का कहाँ
कङ्चेन यता आएर कम्ती ठुलो भएको छ दिदीको छोरा हेर, आम्मामा आज कति वर्ष बाद भेट्यो घे बुढी ह्याप्पी
आउँछ नुन हाल्दा, नुन हाल्दा, नुन हाल्न हौ यहाँ, नुन हाल्दा यति हाल्नु अलिकति।
त्यो गाइस चाहिँ खानातर्फ हुँदैछ, पस्का एकजना यता छ जेठी। आज बर्थडे गएको, यसले बर्थडे गरिदिनु, बर्थडे गर्ल हो
आज बर्थडे
बर्थडे गर्ललाई चाहिँ के खुवाउने आज?
दिदी पनि। आज जेठी दिदीको चाहिँ बर्थडे होइन, खुवाउनु त अब केही छैन, आज दौरा चाहिँ बोक्नुपर्छ।
खै के खुवाउने आज हामीलाई? अबे यहाँ खुट्टाले हुँदैन, यहाँ हेरी खुट्टा यस्तो भिजेको दुखेर।
दिदीको चाहिँ आज बर्थडे अरे, 2 अक्टोबरको दिन जन्मेको रहेछ है। त्यो गाइस अब हामी खाना खान आँटेको होइन। यो चाहिँ हाम्रो अर्ग्यानिक अचार बनिँदैछ, नाम चाहिँ के अरे छुक्टिक भन्नु नि,
ताबा ठिक अरे हौ, कस्तो मिठो हुन्छ है।
अर्ग्यानिक अचार यो चाहिँ हो। अनि यो चाहिँ हाम्रो किचन, अर्ग्यानिक किचन मैले भ्लगमा हालेको थिएँ फेसबुकमा है। अब चाहिँ भात खाइ हुन्छ, बसिदिएको ल खाइदिउँ खाइदिउँ ल खाइदिउँ ल गाइस, हामी त्यहाँ माम खाइहाल्छौँ
जति रहेछ।
ल। अब चाहिँ हामी दौडाउनु जान आँटेको। कङ्चेन यता आइज,
ओए कोरेल यता चाहिँ
कम्ती राम्रो होइन मेरो दिदीको छोरा हेर
यसको बडी चाहिँ होइन पछाडिबाट ओए जाको ओए जेम्स राईले भनेको के हो, पछाडिबाट लक्ष्मी अगाडि के अरे अलक्षिणी,
हेर आमा यता त भाइ होइन हौ, के साह्रो राम्रो हौ। अब चाहिँ हामी दौडाउनु जान आँटेको है गाइस, हामी चाहिँ मामसाम खाएर अब चाहिँ
अगाडिबाट ए पछाडिबाट लक्ष्मी अगाडिबाट चाहिँ अलक्षिणी अरे।
अम्बक अर्ग्यानिक। यसलाई त घुँडामा खालको छोलेर है सलमान
अगाडि लक्ष्मी पछाडि।
होइन, अरू चाहिँ होइन, यो भ्लगमा चाहिँ निम्जिङको केस चाहिँ इग्नोर गर है गाइस, यसको केस काटिदिनु पर्नेछ होइन। भरे मामले पनि पढाउनु पऱ्यो यिनीहरूलाई है।
जानुपर्छ खाजा साजा खाएर
मामी जाने हो, मामले पनि पढाउनु पऱ्यो यिनीहरूलाई, यसलाई केस सेस कटाउनु पऱ्यो।
सुकुन
आमा छोरा
कङ्छिनले पनि काट्छ अरे कि ती गर्दा त मिसी राखिराखिरहेको हुन्थेछ।
ल त गाइस, अब चाहिँ हामी भात खान गएको दाउरामा।
ए गिटार पनि है।
ल त केटाहरू अन the spot आइपुग्यो है। यो मेरो छोरा है, यो चाहिँ कम्ती राम्रो लाउँदैन, राम्रो दिँदैन।
लाउनु त के
ल गाइस हामी चाहिँ दौडामा गएको है। अन्त दुईजना चाहिँ हल्का यहाँ खोल्सा पुग्यो, हामी यहाँ छ। अरूहरू चाहिँ दसैँमा टिका लगाएर कता कता पुग्यो होला, अब हामी चाहिँ दौरामा ल गाइस। अरू चाहिँ टिका लगाउनु कता कता गयो होला होइन, अब त हामी दसैँ मनाउँदैन हामी लेप्चाहरूको त, त्यही भएर। हामी चाहिँ दौरामा। यो चाहिँ हाम्रो पानीको मन यहीँबाट खान्छ।
हाम्रो गाउँको मान्छेहरूले पानी पहिला खान्छ। कहाँ छौ दुईजना? रङ्गमेत मेरो संसार।
चम्मै लाग्दो भनेर भग्दाखेरि पनि
गाइस पारी चाहिँ दसैँ दामी मनाइरहेको छ रुखा लुखामा। यहाँ गीत हो, गीत। यो पारी चाहिँ सबै तामाङ गाउँ भएर सुक्खाको देश मलाई। हाम्रो घर चाहिँ यहाँदेखि चाहिँ हाम्रो घर। ओइ लु यता कति दिन बाद भ्लग गर्दा त अलिक कस्तो कस्तो पो लाग्दछ आफूलाई त। यस्तोमा हिँड्छ हामी चाहिँ रुखमा बिना यतिको ब्यालेन्स त भएको नि त हाम्रोमा। आइसक्नु यतिको त ब्यालेन्स भएको नि। यस्तो रुख तरिकन आएको हामी। यो चाहिँ हाम्रो अर्ग्यानिक रोडै गाइस, 2000 कतिमा खुनेको भन्दा नि 2019 हो कि 18मा खुनेको यो रोड, तर अझै पिच भएको छैन। 6 वर्ष कि 7 वर्ष भइसक्यो यो रोड खुनेको, तर अझै पिच भएको छैन। हामी बुढी भइसक्यो कहिले पिच हुने पनि।
राम्रो लामो भइसक्यो लागि
डोको गर्नु उतातिर
भयो भयो भयो।
ल गाइस, यहाँ चाहिँ हुँदैछ बोक्ने कार्यक्रम।
बोक्ने कार्यक्रम हुँदैछ। हामी चाहिँ डोको बोकेर गएको, तिमीहरू चाहिँ मुरा बोकेर आउने।
हुन्छ,
मेरोमा छ त थप्दिनँ
खोइ हाम्रो सामान,
हामी लैजाउँ।
मेरो खेताला राजु के भयो?
भाजी चाहिँ हामी बोकै हुन चाहिँ मुरा बोकेर आउने।
हामी चाहिँ मुरा बोकै हुँदैछ हौ। म बोक्थेँ, नभए चाहिँ मेरो खुट्टाले हुँदैन आज। नि हो घर चाहिँ हाम्रो घर नि हो, जङ्गल पनि हो। यहाँ तल धानबारी छ चटक्कै हो। यस्तो कामहरू चाहिँ मै गर्थेँ कि अब दिदी बहिनी आयो दिइहालेको 300 रुपियाँमा। मेरो खुट्टा बिग्रिरहेछ हो, अनि नगरेको नि। यो पछाडिको चाहिँ मा ठगुवा हो। यो नर्सिङमा बस्छ कि काम चाहिँ केही छैन कि मटाएर हेर्नु ऊ माथि छ। यहाँ चाहिँ घरको गुरुबाउ, यसको एक अर्डर दियो भने सबैजना थुरथुर। हिटलर हामीलाई बस्नै दिँदैन, जहीँ पनि कुदिहाल।
बहिनी माथि गमला गमला गमला
म माथि लाग्छ।
भेट्दैन नि, जान जान।
घर आइपुग्न आँटे, भाछी पनि करायो। यहाँ मेरो छ भानिस, यता हेरिदेऊ, मुस्कान छ। अँ यहीँ घप्टाइदिनुहोस्, तपाईँहरूको हजिरा पाक्यो।
कङ्चेन यहाँ यो ब्लगमा के भन लु, के भन लु, कति राम्रो छैन हेर, कस्तो राम्रो भएछ त। अब भाइहरू चाहिँ मामलिङ जानु अलिक छ सौदा गर्नु, मोमोको सामान लिनु। ऊ यसको केस काट्नुपर्ने छ मेन, यत्रो टाउको बोकिरहेको छैन, केस कटिङ गर्नुपर्ने छ भाइ। अब मजाले मजाले यसको भाइ म चाहिँ एम्बापे कट काटिदिएँ ल, मुनि जिरो माथि चाहिँ
भोलि चाहिँ रिल्स खतरा आउँछ फेरि।
भोलिको दिउँसो खतरा आउँछ अरे भनेको छैन। अब यिनीहरू चाहिँ मामलिङ जानु अलिकति केस काट्नु, सामान सौदा लिनु घरको होइन। हामी चाहिँ खाजा साजा खाएर अहिले है, अब मेरो काम छ भाडा दिनुपर्ने त्यो घर हो। यिनीहरू चाहिँ रेडी हुँदैछ मामलिङ जानु लागि। चारजना जाने नि त, बल्ल बल्ल मामा भानिज भेट भएको हो। मामा भानिज छ्या के भन्छ आन्युलाई त के रहेछ खोइ, के देखा त, के भएको जुस ल्यायो ल।
जुस हो नि हुँदैन यो। होइन, यस्तो छुनुपर्छ कि अब एकछिन होइन त आफै।
खङ्चुलाई त के राम्रो दिएको, राम्रै भएछ है यो त है। लु लु तिमीहरू साको त्यो निम्ति त्यो जुङ्गा हेर त कहाँनै छोपिसकेको छ। हेर साथीहरू, मेरो भाइ चाहिँ यस्तो भइरहेछ है यहाँ केस नकाटेर हेर। आज अब अहिले केस काटेर हेर्छु कस्तो हुन्छ।
नपत्याउँदो मान्छे चाहिँ ह्यान्डसम छ नि, तर के गर्नु केस नकाटेर अहिले केस रकै काटेर आएन, देखाउँछु तपाईँलाई भाइको लुक्स है त। गाई पनि करायो, रात पनि पर्यो है। अब खाना बनाउँछु म चाहिँ होइन। दिदी चुल्हामा आएको क्या, म चाहिँ सब्जी काट्दै थिएँ यहाँ है। खाना बनाउँछु ल अब। ल है गाइस, मेरो चाहिँ अब अर्ग्यानिक किचन आइपुग्यो। यहाँ तेल खरिँदैछ, दिदीले सिबी पकाउँदैछ, यहाँ साग
भोलि बिजुक बम अनि सिउ लिबिस्यो यसको भ्लगमा लु बोल्दिनँ त।
मेरो अर्ग्यानिक किचन है यो चाहिँ। ल
कहाँ कहाँ कहाँ
बोजू चाहिँ यहाँ दसैँ लागिरहेको छ बोजूको।
कहाँ लाग्छ दसैँ?
नामसुङ लाताम निकुङ्छ। ए तेल खरिँदैछ।
मेरो आउनुहोस् त उसमा च्यानलमा अनुमल उयो गरिदियो भन्नु पर्यो मैले झिङ्गेको अनुमललाई।
सब्सक्राइब गरिदिनु भन्दैन।
राम्रो छ टिचर हो कि कति चिन्छ नि मलाई।
यो चाहिँ मेरो अर्ग्यानिक किचन, जसमा चाहिँ यहाँ
राम्रो राम्रो।
आज कति राम्रो थापाको बर्खामा लिएर आउँछ मलाई।
धुवा घुम्सिँदैन, यता एयर कन्डिसनले यता लगिहाल्छ हो। यो चाहिँ अर्ग्यानिक किचन है। यहाँ दाउराहरू
साथीभाइ त पुरै छ है मेरो पनि डल्लो साथीभाइले।
है गुटाइ गुटाइ।
ह्यान्डसम बनाइदिएको छु।
यिनीहरू हेर बल्ल आइपुग्यो, दिउँसो गएको हो, बल्ल आइपुग्यो केस सेस काटेर सौदा गरेर। बै केस काट्ने भयो के लाइट छैन नि, भर्खर गयो लाइट। जाभित्र हेर त दामी छ यसले केस। खै भाइ खोइ खान्छ गाइस, मेरो भाइ चाहिँ ह्यान्डसम भएर आइपुगेछ केस काटेर।
अन्त
कलर पनि ल्याउनु पर्थ्यो नानी, ल्याउनु पर्थ्यो कलर यसो कालो राम्रो दियो चरक्कै। अब चाहिँ हेर, अब चाहिँ सुहाउँदो भयो नि हेर। यसको चाहिँ हेरिडिटी हो कि यो सेतो केस यसो कपालमा हुन्छ हुन्छ हौ।
यहाँ निकै काटेछ नि त तिमीले।
खोइ कहाँ ए माथि छ।
भैया मातेको रहेछ कि सुतिरहेको रहेछ रुममा गयो। ए म साकुरा कङ चाहिँ उठाउनु गएको।
ए हो भाइ, यो माथि छिराउनु पर्थ्यो नि जुङ्गाम,
ए त्यो थाहा हुँदैन
अलिक काट्नु पर्थ्यो नि हेर। यो त हानु बुद्धा छु देखिहाल त है।
अहिले त देख्दैन होला नि।
यहाँको डल्लो रहेछ है, चटक्कै छ नि तर चिल्लो रहेछ।
सुगयो यिनीहरू चाहिँ हिरो भएर यिनीहरू चाहिँ दादा ऊ दुईजना यता हो।
उसको चाहिँ अगाडि काट्यो भने त मानेन हो।
म यहाँ खाना बनाउँदैछु यहाँ। र त गाइस भाइहरूमा आइपुग्यो, अब खाना पाक्दैछ हो, खानुपर्छ है। ए बिफ पनि पाक्यो है, मजाले फ्राई गरेको छु। अब यो नुन लागिलागेन, कोही बिफ नखाने छ हो, त्यही भएर चाहिँ मैले चाहिँ कम्ती बनाएँ बिफ। पानी हाल्नु छ, सब डर रहेछ हौ। ल यसलाई छोप्यो, अब पाक्छ हो। अन्त यहाँ चाहिँ मैले पकाएको छु यहाँ भेज रायो साग र बोडी
अन्त त हो त्यो चाहिँ
छिटो हिँड्छ नि।
केप्ल्याङ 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 हिँडेको छ हिँडेको।
अर्ग्यानिक।
एकखेप आछेको काममा बुन्दैन मैले किसिमकै ल्याएको यो चाहिँ आँगनमा यो पिले के कसले टाउकोमा हिर्काएर बुझ्यो त्यो दग्दी चाहिँ अब उसको भोलि यस ढल्क्यो निस्किन्छ नि यहाँ कुटे खाएको। अहिले त अलिक उमेरै छ होइन।
त्यो त हो। क्या त त्यो सलबङ नियम हो कि कुन चाहिँ चिल्लो खानु गर्दाखेरि त्यो बक्खु चाहिँ पोको पारेर बोक्नु लगायो त।
खोले ए बक्खु चाहिँ कहाँ भ्याली।
ऊ त्यो हाम्रो पाखामा पो रहेछ बक्खु चाहिँ पोको पारेर भेट्यो कुन चाहिँ भेट्यो फेरि कुन चाहिँलाई भेट्यो घाँस काट्दै जानु।
गाइस, आजको ब्लग यति नै। Bye guys, stay tuned for next video है। भोलि दामी ब्लग गरिन्छ भोलि। यहाँ चाहिँ हाम्रो मामा भानिसँग गफ गर्दैछ।
सुटिङ केसी गरेको खुट्टा दुखिरहेको छ नि हौ। के को?